जिम्मेवारी हस्तान्तरण गर्दै म यो माइक्रोफोन प्रधानाध्यापकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद शिक्षा शाखा प्रमुखज्यू सरलाई र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस विद्यालयसम्म आइपुग्नुभएका विभिन्न अतिथिहरू र प्रमुख अतिथिहरू र विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू र व्यवस्थापन समितिका अध्यक्षज्यूहरू र आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गर्नका लागि यहाँ उपस्थित हुनुभएका, यस खेल मैदानमा लामबद्ध हुनुभएका विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त हाम्रो श्री देउराली माध्यमिक विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार। आज हामी सातौं पुथा उत्तरगंगा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्डको उद्घाटन सत्रमा छौँ र उद्घाटन गर्ने क्रममा छौँ र विभिन्न अतिथिहरूको सहभागिता पनि रहेको छ, सुरक्षाकर्मीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर र सम्पूर्ण विद्यालयहरू पनि यहाँ हामी चाहिँ उपस्थित भएका छौँ। म अरू त सबै सरहरूले आफ्नो तर्फबाट, सबै विद्यालयहरूले र सबै भाइ बहिनीहरूले आफ्नो तर्फबाट मेहनत, परिश्रम र सङ्घर्ष गरेर आउनुभएको छ र पनि कहिलेकाहीँ हार हुन्छ, जित हुन्छ। विशेष त तपाईँले मेहनत कति गर्नुभयो, तपाईँले सङ्घर्ष कति गर्नुभयो, त्यसमा चाहिँ निर्भर रहने गर्दछ। तपाईँको आजको मेहनत, हिजोको मेहनतले आज तपाईँलाई विजय बनाउन सक्छ। तसर्थ तपाईँले यो सोच्नु पर्दछ कि मैले जित्नको लागि चाहिँ बित्दैछु, जित्नको लागि चाहिँ लड्दैछु भन्ने तपाईँमा त्यो आत्मविश्वास छ भने तपाईँले 50% लडाइँ चाहिँ जितिसक्नु भएको छ। यदि म त सक्दिनँ भनेर आउनुभयो भने तपाईँको जित 50% हारमा परिणत भइसक्यो। तसर्थ सबै भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अलि मेहनतका साथ, परिश्रमका साथ अन्तिमसम्म चाहिँ डटिरहने, बिदिरहने, मैले सकिनँ भनेर छोड्ने कुरा पनि होइन। त्यसैले यसरी चाहिँ अगाडि चाहिँ बढ्ने गर्नुहोला। र आजको समय पनि बिस्तारै बिस्तारै गर्किँदै गइरहेको छ। आजको यस कार्यक्रमलाई छिटोभन्दा छिटो उद्घाटन सत्रमा बदल्नको लागि मैले आफ्नो यो सञ्चालकको जिम्मेवारी विशेष त मैले पाउनु पर्ने हो, तर यसमा सहभागी हुनुभएका सम्पूर्ण विद्यालयहरू र अतिथिहरूमा लाई चाहिँ म पुनः धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि र मेरो आफ्नै व्यक्तिगत भन्दा पनि विविध व्यवस्थापन पक्षको कठिनाइहरू हामीले झेलिरहेका छौँ, त्यसका लागि चाहिँ आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि यसै विद्यालयका निमित्त सहायक प्रधानाध्यापक श्री शिशिर घरती मगरज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
स्वास्थ्य खेलकुदको आदर्श वाक्यलाई हामी आत्मसात गर्दै आज गाउँपालिका स्तरीय सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहको समयमा छौँ हामी। यस कार्यक्रम कुनै पनि कार्यक्रमलाई भव्य र सभ्यका साथ सुसम्पन्न गरिदिनुको निम्ति सभा अध्यक्षको आवश्यकता पर्ने भएकाले आजको यस सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको निम्ति सातौं राष्ट्रपति रनिङ सिल्ड निर्देशक तथा व्यवस्थापन समितिका संयोजक श्री टिकासाई घरती मगरज्यूलाई म आफ्नो सभापतित्वको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने जमर्को गरिरहेको छु। यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति लुम्बिनी प्रदेश सभा सदस्य माननीय तुलु कुमारी बुढा मगरज्यूलाई पनि आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर उहाँहरूलाई अथवा अतिथिहरूलाई ब्याज तथा खाडा वितरण गरिदिनुको निम्ति हाम्रा यसै विद्यालयका रूपावली म्याडम र सपना सुरेश मिसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति यसै पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष श्री पुण्यराज घरतीमगरज्यूलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको निम्ति श्रीमान प्रमुख जिल्ला अधिकारी रुकुम पूर्वका सीता परियारज्यूलाई पनि आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यसै पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष श्री नरपुरा बुढापुङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर प्रहरी नायब परिषद रुकुम पूर्व जिल्ला कार्यालय प्रमुख उमाशङ्कर प्रसाद यादवज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर सशस्त्र प्रहरी नायब परिषद प्रमुख सङ्गीत भट्टज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर प्रमुख राष्ट्रिय अनुसन्धान अधिकृत राष्ट्रिय अनुसन्धान कार्यालय रुकुम पूर्वका कार्यालय प्रमुख सुमन कुमार भण्डारीज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर शिक्षा विकास तथा समन्वय इकाइ रुकुम पूर्वका इकाइ प्रमुख तिलक गौतमज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ विशेष कारणले गर्दा यहाँ अलिकति त्रुटि हुनु पुग्यो, हामी त्यसको लागि क्षमा प्रार्थी छौँ। यसै पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्ष श्री नरपुरा बुढापुङज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख शिक्षा अधिकृत मङ्गल सिंह बुढालाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर आसन ग्रहण गरिदिनुको निम्ति शिक्षा शाखा प्रमुख पुथा उत्तरगंगा गाउँपालिकाका शिक्षा प्रमुख रामप्रसाद खड्काज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर रुक्मिणी माविका पूर्व प्रधानाध्यापक चन्द्रबहादुर मल्लज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर रुक्मिणी मावि शिक्षक तथा पूर्व स्रोत व्यक्ति देवबहादुर साईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर प्रहरी चौकी हुकामका इन्चार्ज विष्णुबहादुर थापाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेपाली काङ्ग्रेस प्रतिनिधि पुथा उत्तरगंगा गाउँपालिकाका प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेकपा एमाले पुथा उत्तरगंगा गाउँपालिका प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर पुथा उत्तरगंगा गाउँपालिकाका नेपाल कम्युनिस्ट पार्टी प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेकपा एकीकृत समाजवादी पार्टीका पुथा उत्तरगंगा गाउँपालिका प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर नेपाल पत्रकार महासङ्घ रुकुम पूर्वका सहसचिव धरम बुढाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तै गरेर नेपाल शिक्षक महासंघ पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष दीपक बुढाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर यसै देउराली मावि हुकामका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कर्मटेक बुढाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजक पुथा उत्तरगंगा गापा रुकुम पूर्व, व्यवस्थापक देउराली मावि हुकाम। धन्यवाद।
धन्यवाद। सँगसँगै अब यो सातौं राष्ट्रपति रनिङ सिल्डलाई हामी सातवटा यहाँ हामीले र सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण दर्शक महानुभावहरूले पनि ताली बजाइदिनका लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। लुम्बिनी प्रदेशसभा मान्य सदस्यज्यूबाट मैनबत्ती बालेर कार्यक्रम उद्घाटन हामी गरिरहेका छौँ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। हामीले कार्यक्रम उद्घाटनको समग्र चरणलाई यहाँ पुरा गरी सिल्ड हस्तान्तरणका लागि देउराली माविका विद्यार्थी भाइ बहिनीहरू र टिमको खेल प्रशिक्षकलाई तयारी अवस्थामा भइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सिल्ड हस्तान्तरण गर्नका लागि देउराली माविका खेलाडी विद्यार्थीहरू र स्काउटका सम्पूर्ण सदस्यहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र सम्पूर्णले जोरदार तालीका साथ यो सिल गर्ने क्रममा छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाइदिनुहुनेछ। र यो सिल्ड दिनुका लागि यस पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्षज्यू, शिक्षा शाखा प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सिल्ड हस्तान्तरण तथा सिल्ड ग्रहणको क्रम यति बेला जोडिरहेको छ र विद्यार्थी भाइ बहिनीहरू जोरदारका साथ उपस्थित हुनुहुन्छ भने हाम्रो तालिका मार्फत चाहिँ सिल्ड ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ।
स्वागत गीत।
धन्यवाद।
आगामी संसद मार्फत विद्यार्थीमा आधारभूत विषय क्षमतालाई प्रस्तुत गर्ने उद्देश्यले प्रत्येक वर्ष हामी राष्ट्रपति रनिङ मार्फत विद्यार्थीका क्षमताहरूलाई प्रस्तुत गर्ने जुन राष्ट्रिय उद्देश्य छ, त्यसै परिप्रेक्ष्यमा रहेर हामी आज यो गरिमामय अवसरमा उपस्थित।
उद्घाटन समारोहका सभा अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य मान्यज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, जिल्ला स्थित विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका विभिन्न दलगत प्रतिनिधिज्यूहरू, यस महत्त्वपूर्ण र गरिमामय कार्यक्रममा सहभागी हुने यो पुथा उत्तरगंगा गाउँपालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, सम्पूर्ण सर म्याडमहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकार, सुरक्षाकर्मी, सम्पूर्ण सज्जनवृन्द, सबैमा सिस्ने गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख र को तर्फबाट र सिस्ने गाउँपालिकाको तर्फदेखि सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछु। यो वर्षौँ जस्तो हुने एउटा हाम्रो यो महत्त्वपूर्ण पर्वको रूपमा हामीले रनिङ सिल्ड प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो महत्त्वपूर्ण कार्यक्रममा विशेष गरी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू लाई यहाँहरूको भित्री रूपमा रहेको विभिन्न किसिमका खेलकुदसँग आबद्ध प्रतिभाहरूलाई हाम्रो गाउँपालिका स्तरदेखि पहिचान गर्दै जिल्ला, प्रदेश र राष्ट्रिय स्तरसम्म चाहिँ यो खेलकुदलाई अगाडि बढाउने प्रक्रिया रहेको हुन्छ। र यस अर्थमा सम्पूर्ण, विशेष गरी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले आफूले भएको क्षमतालाई निर्धक्कसँग प्रस्तुत गरेर यहाँहरू सबै आफ्नो यस गाउँपालिका स्तरको प्रतियोगिताबाट विजेता भएर जिल्ला स्तरको प्रतियोगिता कार्यक्रममा सहभागी हुनुहुनेछ र त्यसको लागि म यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि धेरैजसो हाम्रो यो खेलकुद क्षेत्र भनेको विवादित रूपमा सञ्चालन भइराख्ने अवस्था चाहिँ हामीले भोग्दै आएका छौँ। यस्ता किसिमका विवादजन्य कुराहरूलाई हाम्रो खेलकुद सम्बन्धी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन निर्देशिका र विभिन्न यो व्यवस्था निर्देशक समितिका निर्णयहरू र निर्णयकर्ता रेफ्रीज्यूहरूको सम्पूर्ण समन्वय र सहकार्य गरेर चाहिँ यस्ता विवादलाई सहज रूपमा निरूपण गर्दै यो गरिमामयपूर्ण यो खेलकुद प्रतियोगिता, यो सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य सभ्य रूपमा सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा एक दुई शब्द राख्न दिनुभएकोमा आयोजक परिवारप्रति हृदयदेखि आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
निर्देशक तथा व्यवस्थापक समितिका अध्यक्षज्यू, त्यस्तै गरी यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न पारिदिनको निम्ति पुथा उत्तरगंगा गाउँपालिकाले आयोजना गरेको यो कार्यक्रममा पाल्नुहुने लुम्बिनी प्रदेश सभाका माननीय दिलु बुढाज्यू, त्यस्तै गरी यो कार्यक्रममा पाल्नुहुने पुथा उत्तरगँगा गाउँपालिकाका अध्यक्षज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब उपरीक्षकज्यू, त्यस्तै गरी सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, त्यस्तै गरी प्रमुख अनुसन्धान अधिकृतज्यू, शिक्षा विकास तथा समन्वय इकाइ रुकुम पूर्वका इकाइ प्रमुखज्यू, त्यस्तै गरी सिस्ने गाउँपालिकाका शिक्षा विभाग तथा खेलकुद शाखाका शाखा अधिकृत आदरणीय मङ्गलसिंह बुढाज्यू, त्यस्तै गरी यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न पार्नको निम्ति विभिन्न तह र तब्काबाट पाल्नुहुने आदरणीय सम्पूर्ण अतिथिवर्गहरूमा म लुम्बिनी खेलकुद परिषद तथा जिल्ला खेलकुद विकास समिति रुकुम पूर्वको तर्फबाट सबै खेलाडीहरू यो गरिमामय कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आगन्तुक अतिथिगण, खेलाडी, विभिन्न विद्यालयबाट पाल्नुहुने प्रशिक्षक, प्रिय रेफ्री, सुरक्षाकर्मी, सम्पूर्ण निकायहरूमा खेलकुद तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हाम्रो समयले असाध्यै समय घर्किसकेको छ, मैले धेरै कुरा राख्न चाहन्न। यो नेपाल सरकारले आयोजना गरेको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विशेष गरेर हामीले प्रत्येक वर्ष जसरी शैक्षिक सत्रको अन्त्यमा हामीले अन्तिम परीक्षा तय गर्छौँ, त्यस्तै गरी हामीले यो खेल क्षेत्रमा पनि प्रत्येक वर्षमा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्छौँ। यो राष्ट्रपति रनिङ सिल्ड वास्तवमा प्रतिभाहरूको खोजी गर्ने, प्रतिभाहरूको प्रस्फुटन गर्ने, देश विकासको निम्ति, देशलाई समुन्नत निर्माण गर्नको निम्ति यो प्रतिभाहरूलाई खोजी गर्ने क्रममा विभिन्न स्थानीय तहहरूमा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन कार्यक्रम गरिराखेका छौँ। हामीले यो राष्ट्रपति रनिङ सिल्ड भर्खर स्थानीय तहबाट सञ्चालन गर्छौँ, त्यसपछि जिल्लाको कार्यक्रम सञ्चालन गर्छौँ, त्यसपछि प्रदेश स्तरको हुँदै हामीले राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गर्छौँ। र हामीले विगतका वर्षहरूमा थुप्रै कार्यक्रम सञ्चालन गर्दै आयौँ। हामीले यो जिल्लाबाट, यो पालिकाबाट थुप्रै खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। र हाम्रो यसको लगत्तै अब हामीले जिल्लाको कार्यक्रमहरू पनि जोड्नेछौँ, त्यसको लगत्तै हामीले प्रदेश स्तरको कार्यक्रममा पनि खेलाडीहरूलाई समावेश गराउने कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम भव्य र सभ्यसम्म हुनको निम्ति यो कार्यक्रममा प्रशिक्षकको भूमिका निर्वाह गरेर आउनुहुने प्रिय प्रशिक्षक सरहरू, खेलाडी भाइ बहिनीहरूले पनि यो खेलको नीति र विधि अन्तर्गत रहेर यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न पार्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। र खेलको राष्ट्रिय र अन्तर्राष्ट्रिय नियमहरूलाई पालना गर्दै हामीले खेलको जगतलाई अग्र स्थानमा उठाउनको निम्ति सम्पूर्ण महानुभावहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नुहुनेछ। र यो कार्यक्रमबाट विजेता हासिल गरेर जिल्लामा सहभागी हुने खेलाडी भाइ बहिनीहरूलाई हामीले जिल्लाले भव्य रूपमा स्वागत गर्नेछौँ, त्यहाँ पनि प्रतिस्पर्धा बनाउनेछौँ। त्यसपछि हामीले प्रदेश स्तरसम्म विद्यार्थी भाइ बहिनीहरूलाई पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ भन्ने जानकारी गराउँदै यो कार्य, यो सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भव्य र सभ्य ढङ्गले सम्पन्न होस्। खेलाडीहरूका प्रतिभाहरू सबैमाझ असाध्यै सक्रियपूर्ण तरिकाले प्रस्फुटन हुन्। ती प्रस्फुटन भएका प्रतिभाहरू जिल्ला स्तर हुँदै, प्रदेश स्तर हुँदै सङ्घसम्म, राष्ट्रिय स्तरसम्म पुगुन् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा जिल्ला खेलकुद विकास समिति तथा लुम्बिनी खेलकुद परिषदलाई पनि निमन्त्रणा गरेर यहाँसम्म पुग्ने अवसर प्रदान गर्नुभएकोमा म यो सातौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता निर्देशक तथा व्यवस्थापक समिति सम्पूर्ण टिमलाई तथा पुथा उत्तरगँगा गाउँपालिकालाई म खेलकुदको हार्दिक न्यानो अभिवादन टक्र्याउँदै मेरा दुई शब्द यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय खेलकुद, जय राष्ट्रपति रनिङ सिल्ड।